नमस्कार, यहाँहरू सबैजनालाई सिक्किम क्रोनिकलमा स्वागत छ। ह्युमन ट्राफिकिङ अथवा मानव तस्करी एउटा गम्भीर विषय हो अनि सिक्किम राज्य पनि यसबाट अछुता छैन। धेरैचोटि हामीले देखेका छौँ, धेरै केसेसहरू रिपोर्ट भइरहेको छ, धेरै केसेसहरू सल्भ भइरहेको छ अनि धेरै मानिसहरू सिक्किमबाट मिसिङ भइरहेको रिपोर्ट पनि हामीले देखिरहेका छौँ। र आज यही पर्सपेक्टिभलाई लिएर हामी कुराकानी गर्नेछौँ। अनि मसँग यसबारे कुराकानी गर्नका निम्ति डुवर्स एक्सप्रेस, यो एउटा एनजिओ हो अनि यसको संस्थापक फाउन्डर राजु नेपालीज्यू हामीसँग हुनुहुन्छ र सिक्किम अनि सिक्किमसँग सम्बन्धित ह्युमन ट्राफिकिङबारे हामी कुराकानी गर्न लागिरहेछौँ। स्वागत छ तपाईँलाई सिक्किम क्रोनिकलमा। सर्वप्रथम हामी यो जान्न चाहन्छौँ, आजको जुन मिटिङमा तपाईँले एउटा आँकडा प्रस्तुत गरिरहनु भएको थियो, 2014देखि 2018 बिचमा धेरै केसेसहरू सल्भ भएको है, यसबारे अलिकति प्रकाश पारिदिनुहोस् न।
यसमा कुरा के छ भने सिक्किम पुलिसको इनिसिएटिभको कारणले गर्दाखेरि प्रायः जस्तो बच्चाहरू रेस्क्यु हुने गर्दछ। त्यहाँ परिवारबाट बच्चाहरू हराउँछ, परिवार पुलिस थानामा जान्छ, तर केस कतिजनाको रेजिस्टर हुँदैन। तर पुलिसले चाहिँ के गर्छन् भने इमिडिएटली हामीलाई खबर दिने गरेको कारणले गर्दाखेरि बच्चाहरू मिसिङ हुनबाट चाहिँ बाँचेका छन्। यो पुलिसको इन्ट्रेस्ट हो। सिक्किम पुलिस धेरै राम्रो छ यो विषयमा। तर कतिजना नानीहरू सिक्किमबाट हराइरहेछ, तिनीहरूको रिपोर्ट भने अहिलेसम्म थानामा रिपोर्ट दर्ज पनि गर्दैनन्। यो चाहिँ विडम्बना हो। अनि उनीहरू कहाँ गएको हुन्छ, कहाँ के गरिरहेको हुन्छ, सिक्किम पुलिसलाई पनि थाहा हुँदैन, फ्यामिलीलाई पनि थाहा हुँदैन।
कतिजनालाई तपाईँहरूले अहिलेसम्ममा रेस्क्यु गरिसक्नु भएको छ?
अहिले हामीले 37 जनाभन्दा बढी मात्रामा सिक्किमको नानीहरू रेस्क्यु भइसकेको छ। कतिजना केस रजिस्टर छ, कतिजनाको केस रजिस्टर छैन। र एएसटियुको अनुसार कतिजना मिसिङ भएको छ, खोज्ने काम हामीले मद्दत गरिरहेछौँ सिक्किम एएसटियुलाई। कतिजना पाए, कतिजना पाएका छैनन्।
अवश्य पनि तपाईँहरूले जब उहाँलाई रेस्क्यु गर्नुहुन्छ, उहाँहरूसँग तपाईँ इन्टरेक्ट गर्नुहुन्छ है, उहाँहरूले कारण के बताउनुहुन्छ अथवा कहाँ गएको भनेर अथवा कसरी यो घरबाट किन निक्लेको, यो कारणमा के भन्नुहुन्छ उहाँहरू?
फेसबुक।
हजुर।
मिस कल, फेसबुक, यहाँबाट प्रायः जस्तो मानिसहरू चाहिँ अब अननोन पर्सनसँग फ्रेन्डसिप गरिरहेछ। अनि उनीहरूले सिलगढीमा बोलाउँछन्। अननोन पर्सन सिलगढीको लागि पनि ऊ अननोन हो, सिक्किमको लागि पनि सिलगढी कहिले नआउनेको लागि अननोन हो। अनि उनीहरूको मोबाइल नम्बरहरू हेर्दाखेरि युपीको, हरियाणाकोहरू हुने गर्दछ। अनि प्रायः जस्तो सिक्किमको राम्रो राम्रो छोरी चेलीहरूलाई डिमान्ड छ अहिले हरियाणा जस्तो राज्यमा, राजस्थान, हरियाणामा। र फेसबुकबाट, मिस कलबाट चाहिँ सिक्किमको छोरीहरू, पाहाडको छोरीहरू आज के भएको छ भन्दाखेरि एट्र्याक्सन हुँदैछ फ्रेन्डसिपमा। अनि त्यो अचाहिँदो फ्रेन्डसिपमा जो चाहिँ फेसबुकबाट र मिस कलबाट हुन्छ। यहाँबाट प्रायः जस्तो छोरीहरू चाहिँ सिक्किमबाट मिसिङ हुँदैछ, तर उनीहरू एक्चुअली चाहिँ ट्राफिकिङ भएको।
हजुर।
किनभने मिस कलबाट अन्जान मान्छेसँग फ्रेन्डसिप भयो, उनीहरू यहाँबाट जान्छ, कहाँ जान्छ थाहा हुँदैन। थाहा भयो भने फ्यामिलीले भन्दैनन् कतिजनाले, अनि कतिजना फ्यामिलीलाई यो कुरा जानकारी पनि हुँदैन कहाँ गएको हुन्छ। तर अब मैले जाने अनुसार चाहिँ हरियाणा जस्तो हरियाणा, राजस्थान जो छ, जहाँ चाहिँ सेक्स रेसियोमा फिमेल कम्ती छ, त्यहाँ धेरै डिमान्ड छ सिक्किमको छोरीहरू, नर्थ इस्टको छोरीहरू। अनि फेसबुकको कारण र मिस कल, वाट्सएपको फ्रेन्डसिपको कोही ग्यारेन्टी त हुँदैन। त्यहाँ जाने कारण पनि एउटा मुख्य कारण हो।
हजुर। अनि यहाँलाई म सोध्न मन पर्यो है, अभिभावकको कस्तो रेस्पोन्सिबिलिटी हुन्छ? किनभने धेरैचोटि हामी देख्छौँ कि अभिभावकहरूले है नानीहरू के गरिरहेका छन्, कोसँग बात मारिरहेका छन्, यो कुरोपट्टि त्यति ध्यान नदिएको जस्तै, कतिको जिम्मेवारी छ अभिभावकमाथि?
हेर्नुहोस्, स्कुलको समयमा अध्यापक, शिक्षक, शिक्षिकाको जिम्मेवारी हो स्कुलको समयमा। तर ऊ स्कुल छुट्टी भइसकेपछि त ऊ घरमा जान्छ। छोराछोरीको सम्पूर्ण जिम्मेवारी मातापिताको हुन्छ, बाउआमाको। बाउआमाले यो पत्ता, अब मोबाइल त चेक गर्नु सकिँदैन, तर बाउआमाले छोराछोरीको बारेमा यो जानकारी लिनु जरुरी छ कि मेरो छोरा या छोरी कि फेसबुकमा कुन फ्रेन्डसँग उसको सम्बन्ध छ, कहाँको, ग्यारेन्टेड छ कि छैन, बा अचाहिँदो फ्रेन्डसिप हो कि बा यसले गर्दा मेरो छोरीलाई गाइडमा नराम्रो असर पो पर्छ कि भन्ने कुरा बाउआमाले आफ्ना छोराछोरीलाई सही दिशातर्फमा गाइड गर्नु अति आवश्यकता छ। नत्र भने त्यो दिन टाढो छैन जुन दिन बाउआमाले आफ्ना छोराछोरीलाई खोज्दा समेत भेटिने छैन।
तपाईँहरू जस्तो मानिस छ नै है आज मिसिङ भएको मानिसहरूलाई भेटिरहेको छ, यो मानव तस्करी, ह्युमन ट्राफिकिङको इस्युलाई एड्रेस गर्न सकिरहेका छौँ।
डुवर्स एक्सप्रेस कहिले गठन भएको, कुन भिजनलाई लिएर गठन भएको अनि अहिलेसम्ममा तपाईँहरूले कतिजना मानिसहरूलाई एज अ होल रेस्क्यु गरिसक्नु भएको छ?
डुवर्स एक्सप्रेस यो अर्गनाइजेसन हामीले 2007मा सुरु गऱ्यौँ। अनि त्यहाँबाट हामी एकजना, दुईजना, तिनजना गर्दै गर्दै हामीले नेटवर्क बनायौँ। अनि पछि हामीले स्टप if you can WhatsApp ग्रुपमा हामीले नेटवर्क अझै बढाउन थाल्यौँ। डुवर्स एक्सप्रेस मेलको नेटवर्कभन्दा पनि स्टप if you क्यानको वाट्सएप ग्रुपको नेटवर्क बढी भयो र स्टप if you क्यानले 1000भन्दा बेसी मात्रामा नानीहरू रेस्क्यु गरिसकेको छ। त्यो डुवर्स एक्सप्रेस मेलले गरेको होइन, तर डुवर्स एक्सप्रेस मेलको एउटा concept stop if you can, जसमा मिडिया छ, जसमा पुलिसकर्मीहरू छन्, जसमा सोसियल एक्टिभिटिजहरू छन्, यी सबैजनाले, एसएसबीहरू छन्, सबैजनाले मिलेर जब केही हामीले रिपोर्ट पाउँछौँ, हामी स्टप if you क्यानमा हालिदिन्छौँ। त्यसको बादमा नानीहरू रेस्क्यु हुने गर्छ। डुवर्स एक्सप्रेस मेलले जति नानी रेस्क्यु गर्यो त्यसको 10 गुणा ज्यादा स्टप if you क्यानले गरेको छ, जसमा चाहिँ विभिन्न स्टक होल्डर्सहरू छ, अरू अरू एनजिओहरू पनि छ, उनीहरूले यो काम गर्ने, रेस्क्यु गर्ने काम गरिरहेछन्।
अनि कुन स्टेटमा बेसी लगिन्छ?
नर्थ इस्टको छोरीहरूलाई साउथमा पनि डिमान्ड छ। अनि मैले अघि भने हरियाणा, युपी, दिल्ली, यो सबै जग्गामा डिमान्ड छ। अहिले डिमान्ड बढी मात्रामा चाहिँ सेक्स परिपूर्ति गर्नुको लागि चाहिँ हरियाणामा हो। तर त्यति मात्रै नभएर सेक्स वर्करको लागि या फ्लाइङ सेक्स वर्करको लागि साउथ इन्डियामा भारी डिमान्ड छ पहाडको छोरीहरूको, अनि स्पेसली नर्थ इस्टको, किनभने वाइट स्किन उनीहरूलाई यस्तोको डिमान्ड भइरहेछ। पार्लरको नाममा होस्, अब सबै पार्लरले यस्तो धन्दा गरेको छैन। हामीले कति पार्लरलाई राम्रो काम गरेका पनि देखेका छौँ, तर कति पार्लरहरू छ यस्तो काममा पहाडको छोरीलाई धकेलिरहेको छ। यस्तोबाट पनि पहाडको छोरीहरू होसियार हुनु पर्यो कि कस्तो फ्रेन्डसिपमा उनीहरूले फ्रेन्डसिप राख्ने हो।
राजु नेपालीज्यू, धेरै धेरै धन्यवाद हामीसँग कुराकानी गरिदिनु भएको लागि अनि तपाईँको राम्रो काम जारी राख्नुहोला।
Thank you. Thank you, धन्यवाद।
डुवर्स एक्सप्रेस एनजिओ जो ह्युमन ट्राफिकिङमाथि काम गर्छ, यस संस्थाका संस्थापक राजु नेपालीज्यू हुनुहुन्थ्यो र हामी सबैले नै सोच्ने कुरो हो। अनि जति समाज अघि आएर यो कुरोलाई एड्रेस गर्छ त्यति नै ह्युमन ट्राफिकिङ अथवा मानव तस्करीको इस्युलाई अझ हामीले गम्भीरतापूर्वक लिन सक्ने कुरो हामीले यहाँ देखिरहेका छौँ। सहयोगी विजय राईको साथमा म निर्मल मङ्गर, सिक्किम क्रोनिकलको लागि।